आज प्रजातान्त्रिक युवा शक्तिका हाम्रा केन्द्रीय अध्यक्ष अमृत योञ्जनज्यूमाथि बारम्बार एउटा टिका टिप्पणी गरेर पुरानो क्लिपिङहरू लगाएर है एउटा औलाउने काम भइरहेको छ। यो चाहिँ सरासर समग्र पहाडको लागि गलत भने भोलि हजुरमाथि कुनै पनि यस्तो आरोप प्रत्यारोपण गरेर पार्टीमाथि हजुरमाथि कलङ्क लाउने काम गर्छ भने पहिला सुरु चाहिँ मिरिक युवा शक्ति नै सडकमा उत्रेर उहाँहरूको विरोध प्रदर्शन चाहिँ गरेको। जुन व्यक्तिले त्यो काण्ड गर्यो उसको स्वयं आमा पनि आज अझै एडवर्ड फाउन्डेसनमा आज उहाँ एउटा पार्टीको एउटा सदस्य भएको रहेछ भन्ने कुरा पनि आज सञ्चार माध्यमबाट नै
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति मिरिक महकुमा समिति पक्षबाट सम्पूर्णमा अभिवादन गर्दै विशेष विगत केही दिन अगाडि सुदन गुरुङज्यूमाथि प्राणघातक हमला भएको हामीले सुन्यौँ है, उहाँको सुस्वास्थ्यको कामना गर्छौँ। अनि जसले उहाँमाथि जुन घटना घट्यो त्यो दोषी व्यक्तिहरूलाई प्रशासनले पक्राउ गरेको पनि जानकारी पायौँ। अनि यो समग्र सञ्चार माध्यमबाट यो कुरा भइरहेको छ। तर आज हामीले हेर्दैछौँ जो आज प्रजातान्त्रिक युवा शक्तिका हाम्रा केन्द्रीय अध्यक्ष अमृत योञ्जनज्यूमाथि बारम्बार एउटा टिका टिप्पणी गरेर पुरानो क्लिपिङहरू लगाएर है एउटा औलाउने काम भइरहेको छ। यो चाहिँ सरासर समग्र पहाडको लागि गलत सन्देश हो। यो यसरी आफै धामी आफै बोक्सी हुने काम गर्नु हुँदैन। जो दोषीले जुन काण्ड गर्यो त्यो माथि प्रशासनले काम गरिसकेको छ, उहाँहरूमाथि कानुनी कारवाही भइसकेको छ भने हामी पनि चाहन्छौँ उहाँहरूमाथि कडाभन्दा कडा उहाँहरूमाथि कारवाही हुनुपर्छ। अनि जो माथि यो घातक हमला भयो सुदन गुरुज्यूमाथि हाम्रो हृदयबाट नै उहाँलाई हाम्रो सिम्पेथी छ, उहाँको आवाजमा हाम्रो साथमा साथ छ। तर कुनै व्यक्ति विशेषलाई कुनै पार्टीलाई दोषाएर त्यसरी लालछना लगाउने दिशातर्फ चाहिँ काम गर्नु हुँदैन। त्यसले गर्दा भोलि पहाडको वातावरण बिग्रेर जान्छ। जहिले पनि बाघ आयो बाघ आयो भन्नु हुँदैन, साँच्चै नै बाघ आउँदा के हुँदो रहेछ भन्ने कुरो अलिकति राम्रो परिवेश भएर जाँदैन। अनि कानुनले कानुनको काम गर्दैछ, जुन प्रकारले काम गरिरहेको छ त्यसलाई हामीबाट पूर्ण समर्थन रहेको हाम्रो केन्द्रीय अध्यक्षले पनि जानकारी गराइरहनु भएको छ। यस कारणले गर्दा हामी केन्द्रीय हाम्रो अध्यक्ष अमृतज्यूलाई पनि हामी यही भन्न चाहन्छौँ कि मिरिक महकुमा युवा शक्ति उहाँको काँधमा काँध साथमा साथ दिएर अगाडि बढेको सङ्गठन हो। अनि सम्पूर्ण पहाडको युवाहरू हजुरको साथमा छौँ। अनि मिरिक महकुमा युवा शक्ति त हजुरको स्वनिर्देशमा हामी अहिलेसम्म सङ्गठनलाई अगाडि बढाइरहेको छौँ भने सङ्गठनको हरेक कार्यक्रमलाई हामीले हजुरको निर्देशमा अगाडि आएको छौँ भने भोलि हजुरमाथि कुनै पनि यस्तो आरोप प्रत्यारोपण गरेर पार्टीमाथि हजुरमाथि कलङ्क लाउने काम गर्छ भने पहिला सुरु चाहिँ मिरिक युवा शक्ति नै सडकमा उत्रेर उहाँहरूको विरोध प्रदर्शन चाहिँ गरेको हुनेछ।
केन्द्रीय युवा शक्तिमाथि मात्र नभएर चाहिँ सम्पूर्ण बिजिपिएम पार्टीमाथि नै यो दोस्याउने काम चाहिँ भइरहेको छ नि त। यो जुन चाहिँ हमला भयो होइन, यो हमलामा चाहिँ बिजिपिएम पार्टीको केही हात छ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई लिएर के भन्नुहुन्छ?
विशेष गरेर अहिले जुन अब हामीले त्यही कुरालाई नै सौन्दर्य कुरा भनिरहेको छौँ कि अहिले बिजिपिएम पार्टीमाथि है, बिजिपिएम पार्टी अहिले पहाडको एउटा रुलिङ गभर्मेन्ट हो है। यहाँ हामी शान्ति र विकासको पक्षमा छौँ र पहाड अहिले शान्ति परिवेशमा घुमिरहेको छ है, पहाड अहिले हाँसिरहेको छ, रमाइलो भइरहेको छ। यस्तो रमाइलो पहाडमा आज यस्तो दुर्घटनाले गर्दा अलिकति हामी हाम्रै आफू आफ्नो हामी दाजुभाइमा नै आज यसरी मानिलिउँ कुटमारको यो हत्या गर्ने यस्तो यो काण्डहरू हुनु चाहिँ उचित होइन। तर हाम्रो पार्टी प्रजातान्त्रिक मोर्चाको उद्देश्य नै पहाडमा शान्ति श्रृङ्खला र विकास ल्याउने उद्देश्यले हामीले काम गरेको र अहिलेसम्म हामीले कोही माथि औँला उठाउने, ढुङ्गा हान्ने, डन्ठा देखाउने हाम्रो सिद्धान्तमै यो छैन। तर आज यो हाम्रो सिद्धान्तमा नहुँदा नहुँदा पनि आज हाम्रो केन्द्रीय नेतृत्वहरूमाथि यसरी औँलाउने काम गर्छ भने यो सहने कुरा पनि होइन। फेरि आज सञ्चार माध्यमद्वारा मात्र औँलाउने काम गरेर हुँदैन नि, जसले काण्ड गरेको छ ऊमाथि त हामी भन्दैछौँ सबभन्दा सब कारवाही हुनुपर्छ। जुन व्यक्तिले त्यो काण्ड गर्यो उसको स्वयं आमा पनि आज अझै एडवर्ड फाउन्डेसनमा आज उहाँ एउटा पार्टीको एउटा सदस्य भएको रहेछ भन्ने कुरा पनि आज सञ्चार माध्यमबाट नै उजागर भइरहेको छ।
अनि आज किन प्रजातान्त्रिक मोर्चा युवा शक्तिलाई मात्रै आज हाम्रो नेतृत्वलाई मात्रै आज औँलाउने काम हुँदैछ? यो चाहिँ गलत हुँदैछ। यो गलत प्रचारले गर्दा भोलि पहाडको वातावरण अशान्ति भएर गयो भने यसले राम्रो सन्देश दिँदैन। यसै कारणले गर्दा हाम्रो शुभ सन्देशै यही हो, पहाडमा शान्ति स्थापित हुनुपर्छ। जो शान्ति श्रृङ्खला अहिले बनिरहेको छ त्यो यथावत रहोस् भन्ने चाहिँ हाम्रो मिरिक महकुमा युवा शक्तिको पक्षबाट यही शुभ सन्देश दिन चाहन्छु।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Draw 24 May. Dear 500 super monthly लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।